2080 साल मंसिर महिनाको 25 गते सोमबार, दिनमान रहेको छ 10:23, सूर्योदय रहनेछ 6 बजेर 45 मिनट जाँदा र सूर्यको अस्त रहनेछ 5 बजेर 8 मिनट जाँदा। संवत्सर रहेको छ पिङ्गल नाम गरेको संवत्सर र हजुरका लागि यहाँनिर ऐन रहेको छ दक्षिणायन र यहाँनिर ऋतु रहेको छ हेमन्त ऋतु र मास रहेको छ मार्गशीर्ष मासे, पक्ष रहेको छ मार्ग कृष्ण पक्ष। तिथि रहनेछ चतुर्दशी 57 घडी 31 पोला भोलि 5:46 बजेसम्म, त्यसपछि औँसी सुरु हुँदैछन्। र अर्को कुरा बार रहेको छ सोमबासरे, नक्षत्र रहेको छ विशाखा 12 घडी 48 पोला दिउँसो 11:52 बजेसम्म, त्यसपछि अनुराधा आउनेछ। योग रहेको छ सुकर्मा 36 घडी 59 पोला बेलुका 9:33 बजेसम्म, त्यसपछि धृति आउनेछ। करण रहेको छ भद्रा बेलुका 5 बजेर 52 बजेसम्म, भद्रा रहनेछ बेलुकासम्म। हेर्नुहोस् है, भद्राको समय छ। त्यसपछि शकुनी भोलि 5:46 बजेसम्म, त्यसपछि चतुष्पथ आउनेछ। सूर्य राशि वृश्चिक राशिमा छन् भने अनि यहाँनिर देवगुरु मेष राशिमा छन्, चन्द्रमा वृश्चिक राशिमा रहनेछन्। चन्द्रमा वृश्चिक राशिमा रहँदाखेरिमा कुन राशिलाई कस्तो खालको फल मिल्छ त्यसको बारेमा चाहिँ राशिफलमै गएर कुरा गरौँला। सबैभन्दा महत्त्वपूर्ण भनेको बाला चतुर्दशी व्रत परेको छ यो दिन, अत्याधिक महत्त्वपूर्ण कुरा। अर्को कुरा सद्बीज रोप्ने दिन परेको छ, दीपदानको दिन परेको छ। अब हजुरले दीपदान त विशेष तरिकाले अघिल्ला दिन रातिबाट नै दीप सल्काइदिनुहुन्छ पितृको नाममा, कुनै पनि राम्रो स्थानमा गएर, पवित्र स्थानमा गएर। अर्को कुरा फेरि के छ भन्दा बाला चतुर्दशीको व्रत र सद्बीज किन छरिन्छ, किन रोपिन्छ भन्ने कुरा चाहिँ पितृको उद्धारका लागि, यो पितृदोषबाट हजुर मुक्ति रहनका लागि यो समय अति नै धेरै राम्रो हो। धेरै गुरुदेवले भन्नुहुन्छ हजुरले पितृदोषको कारणले गर्दा धेरै नराम्रो भएको छ, ख्याल गर्नुपर्छ, पितृदोषले मान्छेलाई गाह्रो बनाउँछ भन्नुहुन्छ। त्यो कुरा अत्यधिक राम्रो हो। यदि हजुरलाई पितृको अकृपा छ, सुख शान्ति समृद्धि छैन, होइन, भरोसा टुटिरहेका छन्, प्रेममा पनि घाटा हुन्छ। जब पितृदोष लाग्छ नि व्यक्तिलाई, घरयासी पारिवारिक स्थिति सारा कुराहरूले मान्छेलाई डामाडोल बनाउने गर्दछ। त्यसैले गर्दा यो 25 गते जुन बाला चतुर्दशी व्रत छ नि, त्यो व्रतलाई हजुरले गर्नुहोला ताकि पितृदोषबाट मुक्ति रहोस्। पितृहरू चाहिँ सूक्ष्म लोकमा हुनुहुन्छ, सूक्ष्म लोकबाट हामीलाई हेरिराख्नु भएको हुन्छ र उहाँहरू चाहिँ अझ योभन्दा दिगो पितृभन्दा पनि कस्तो भन्दा अहिले तत्काल रहेका पितृहरूका लागि धेरै महत्त्वपूर्ण मानिन्छ। उहाँका लागि दीपदान गरिदिने, उहाँलाई प्रसन्नता गराउने र पितृको आशीर्वाद भनेको सबैभन्दा ठुलो आशीर्वाद हो र त्यो आशीर्वाद प्राप्ति गर्ने समय भनेको बाला चतुर्दशी सद्बीज छर्ने समय हो। सद्बीज भनेको चाहिँ 7वटा अन्नहरू छर्ने चलन रहेको छ। त्यो परम्परा अनुसार अनेक अनेक छर्ने चलन पनि हुन्छ। त्यो कुरा आफ्नो कुरा भयो। मेन भनेको हजुरले बिहान ब्रह्म मुहुर्तबाट नै स्नान गरेर हजुरले सद्बीज छर्ने कर्महरू अगाडि बढाउनुहुन्छ र दीप हजुरले अघिल्ला दिन नै सल्काइदिनुहुन्छ, अघिल्ला दिन अखण्ड दीप बालिदिनुहुन्छ। त्यो हजुरका लागि पितृहरूको कृपाका लागि हजुरले गर्न सक्नुभयो। अर्को कुरा यस दिन चाहिँ अलि भद्रा परेको छ है। भद्रामा चाहिँ कुनै पनि नयाँ डिसिजन चाहिँ नलिने, होइन, नयाँ कामको सुरुवात नगर्ने, पुरानै कामहरूमा चाहिँ चित्त बुझाउने, बाध्यतामा रहेका कामहरू गर्ने, नत्र भने चाहिँ व्रत गर्ने दिन छ। त्यसैमा भद्रा परेको छ। भद्रा भनेको चाहिँ नयाँ कामको सुरुवात, नयाँ डिसिजन सकेसम्म चाहिँ नगर्ने, कुनै योजनाहरू चाहिँ नबनाउने र यो समयमा यदि हजुरले योजना बनाउँदै हुनुहुन्छ भने चाहिँ त्यो योजना चाहिँ हजुरका लागि विफल हुनेछ, सफल हुने छैन। त्यही भएर हजुरले विशेष तरिकाले योजना लिनबाट चाहिँ हजुर वञ्चित हुनुपर्छ र योजनाबाट हजुर बच्नुपर्छ भन्ने कुरा म हजुरका लागि अद्भुत टिप्स दिइसकेको छु र दिने पनि छु। अर्को कुरा चाहिँ सद्बीज छर्ने परम्परा चाहिँ यो अत्याधिक महत्त्वपूर्ण छ। सद्बीज छर्नुहोला, हजुरका लागि शुभकामना र बाला चतुर्दशी व्रतको हजुरलाई धेरै धेरै शुभकामना म दिन चाहन्छु। विधिको बारेमा मैले अर्को भिडियो बनाइसकेको छु, त्यो भिडियोको बारेमा हजुरले हेर्नुहोला। भद्राको बारेमा पनि हजुरले ख्याल गर्नुहोला। र अब चाहिँ हजुरका लागि जसको पनि आज जसको 25 गतेको दिन, मंसिर महिनाको 25 गते सोमबारको दिन जसको पनि जन्मदिन परेको छ, जन्मदिनको धेरै धेरै शुभकामना, उन्नति, प्रगति, दीर्घायु र भगवान श्रीकृष्णको आशीर्वाद हजुरको जीवनमा लागिरहोस्, यही नै शुभकामना म हजुरका लागि दिन चाहन्छु। र अर्को महत्त्वपूर्ण कुरा भनेको सोमबारको दिन छ। सोमबारको दिन भनेको भगवान शिवको पूजाको दिन हो र भगवान शिवका लागि सेतो वस्त्र निकै मनपर्छ। हजुरले जुन राशि भए पनि हजुरले सकेसम्म अहिले राशि अनुसार वस्त्रको बारेमा त म कुरा गर्नेछु, तर सेतो वस्त्र चाहिँ हजुरले शरीरमा नटुटाउनु होला। सम्पूर्ण राशिहरूलाई टिप्स छ। र चामल, शिवलिङ्गमा चामल चढाइदिँदाखेरिमा चाहिँ मनमा शान्ति मिल्छ। भगवान शिवको पूजा भनेको ध्यान हो, ध्यान भनेको मनको शान्ति हो, जो चन्द्रमासँग पनि सम्बन्धित रहन्छ। सोमबार भनेको सोमबार उपासना गर्दा व्रत बस्दा चाहिँ चन्द्रमाको ग्रह राम्रो हुन्छ। चन्द्रमा भनेको मन हो, आमाको आशीर्वाद हो। जब हामीलाई मन शान्ति मिल्छ, मनमा खुसी मिल्छ, तब मात्रै हाम्रा जीवनहरू सफल हुन्छन्, राम्रो हुन्छ, कमाएको कमाए जस्तो हुन्छ। नत्र भने अरबपति भए पनि खरबपति भए पनि दुःखले छोड्दैन र आफ्नो मन नै असन्तुष्टि भइसकेपछि जीवनका हरेक प्राप्तिहरू चाहिँ फेल खान्छन् र अन्तिममा कङ्गाल भएको अनुभूति हामीलाई हुनेछ। त्यही भएर हामीले चाहिँ मुख्यतया ख्याल गर्नुपर्ने कुरा चाहिँ के छ भन्दा आजको दिनमा सोमबारको दिन भनेको भगवान शिवमा समर्पित रहने र अर्को कुरा बाला चतुर्दशी सतबीज छर्ने समय भएर त्यसै पनि भगवान शिवको पूजा गर्ने प्रचलन त यो दिन हजुरका लागि रहने नै भयो। र दीप चाहिँ सल्काइदिनु होला पितृका लागि अखण्ड दीपदान। र राति समयमा अघिल्ला दिन राति जो रातिको समय हुन्छ त्यो समयमा चाहिँ हजुरले अखण्ड दीप बालिदिने पितृको नाममा। अर्को कुरा चाहिँ भजन कीर्तनहरू गरेर राति सुत्न चाहिँ मिल्दैन। हजुरहरू व्रत उपासनाको समयमा नै हजुरले आनन्दसँग आफ्नो पितृहरूलाई स्मरण गरेर उहाँहरूको कृपालाई चाहिँ प्राप्ति गर्न सक्नुहुन्छ। यो हजुरका लागि केही टिप्सहरू पनि मैले दिएँ। र अर्को कुरा सकेसम्म माटाको भाँडोमा चाहिँ दियो बाल्नु होला। माटाको भाँडोमा दियो बाल्ने, 5 सुते 3 सुते हजुरको शक्ति अनुसार के छ कसो छ कसरी जुट्छ त्यही अनुसार सल्काइन सक्नुहुन्छ। दक्षिण दिशातिर सल्काइदिन सक्नुहुन्छ। त्यो कुरालाई चाहिँ हजुरले अब आनन्दसँग अगाडि बढाउन सक्नुहुन्छ। म भने भिडियो लामो हुन्छ, त्यसैले गर्दा अब सरासर राशिफलतिर नै अगाडि बढ्नेछु। अब राशिफलमा चाहिँ के कस्तो योगहरू रहनेछ, के कस्ता भोगहरू रहनेछन्, यसैको बारेमा दिव्य चर्चा, अत्याधिक महत्त्वपूर्ण चर्चा। सकेसम्म छोटकरीमा राशिफल भन्नेछु, किनकि भिडियो त्यसै पनि लामो हुन सक्ने सम्भावना छ। राशिफल सुन्नुभन्दा पहिला च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, एउटा बेल आइकनको घन्टी थिचिदिनु होला, ताकि हाम्रो भिडियोहरू तत्क्षण हजुरको साथमा आउनेछ। भिडियोलाई एक लाइक त बिर्सनुहुन्न, गुरुदेवको दुःख कष्टलाई त बुझ्नुहुन्छ नि त होइन, त्यही भएर। ल ठिक छ, अब सुरु गरौँ आजको दैनिक राशिफलतर्फ। पहिलो राशि रहनेछ मेष राशि। मेष राशिका लागि आजको दिन हेऱ्यो भने प्रतिष्ठा बढ्दैछ, पठन पाठनमा प्रगति हुँदैछ, सभा समारोहमा अथवा धार्मिक स्थानहरूमा जाने योग बनिरहेको छ, धार्मिक परोपकारी कामहरू अगाडि बढ्दैछन्, सामाजिक कर्महरू हुनेछन्, सबैलाई साथ दिएर अगाडि बढ्ने समय रहेको छ र समयले पनि हजुरलाई साथ दिँदैछ। आर्थिक पक्ष बलियो रहनेछ, परोपकारी कामहरू अगाडि बढ्दैछ र मुख्यतया भनेको सबैभन्दा ठुलो भनेको रोग, ऋण र शत्रुलाई जित्ने हो र त्यो हजुरका लागि महत्त्वपूर्ण मानिएको छ। रोगबाट मुक्ति, शत्रुबाट पनि हजुरले विशेष तरिकाले शत्रुहरूलाई पनि जित्न सक्नुहुन्छ। रोग, ऋण र शत्रुलाई जितेर एउटा राम्रो समयमा, एउटा राम्रो अवस्थामा हजुरहरू अगाडि बढ्न सक्ने समय हजुरका लागि बनिरहेको छ। त्यसैले गर्दा म हजुरका लागि शुभकामना दिन चाहन्छु। हजुरको दिन अत्याधिक शुभ बनोस्, उल्लासपूर्ण रहोस्, यही नै शुभकामना। मेष राशिका लागि शुभ अङ्क 9 रहनेछ भने शुभ रङ हजुरका लागि निलो रहनेछ र भाग्यको प्रतिशत आज हजुरका लागि रहनेछ 80%। अर्को राशि रहनेछ हजुरका लागि वृष राशि। वृष राशिका लागि चाहिँ मुद्दा मामिलामा विजय छ। जस्तै कुनै पनि मुद्दा मामिला परेका थिए, अब्जस आएका थिए भने अब्जसको अब हजुरले चाहिँ बदला लिन सक्ने समय छ। र हजुरलाई कसैले फसाउने प्रयास गरिरहेका थिए, फस्दै हुनुहुन्थ्यो अथवा कुनै कामले फसाउने खालको एउटा योजना लिइरहेको थियो भने पनि त्यसबाट पनि हजुर बच्दै हुनुहुन्छ र हजुर एउटा राम्रो उन्नति प्रगतिमा हजुर अगाडि बढ्दै हुनुहुन्छ भन्ने कुरा महत्त्वपूर्ण छ। वृष राशिका लागि विगतको श्रमबाट लाभ मिल्नेछ। जस्तै विगतमा कुनै कामहरू अगाडि बढाउनु भएको छ, कुनै महत्त्वपूर्ण कामहरूको डिसिजन लिनु भएको छ र त्यो डिसिजन सत्यका लागि छ र सत्य कर्मको डिसिजन हो भने हजुरका लागि राम्रो हुनेछ। यद्यपि धार्मिक समय छ, धार्मिक कर्म गर्ने समय छ, धार्मिक यात्रा, धार्मिक कर्म, धार्मिक योजनाहरू हजुरले गर्न सक्नुहुने भयो र वैदेशिक यात्रामा पनि हजुरका लागि लाभ छ। विदेशका कर्महरू शुभ रहनेछन्। वृष राशिका लागि पनि शुभ समय रहेको छ। वृष राशिका लागि शुभ अङ्क 2 रहनेछ भने शुभ रङ हजुरका लागि पहेँलो रहनेछ र आज भाग्यको प्रतिशत हजुरका लागि रहनेछ 70%। अर्को राशि रहनेछ मिथुन राशि। मिथुन राशिका लागि सबैभन्दा ठुलो भनेको सेवा हो।
अब हजुरले आफूभन्दा ठुलाको जति सेवा गर्नुहुन्छ त्यति हजुरका लागि समय राम्रो आउँछ भनिएको छ। र मिथुन राशिका लागि चाहिँ दाम, नाम, इमान, प्रतिष्ठा कमाउने अवसर बनिरहेको छ। आफ्नो कार्यक्षेत्रबाट सबैको सपोर्ट र साथले गर्दा हजुरलाई अझै धेरै राम्रा राम्रा अवसरहरू आउन सक्ने भए, अवसरको खोजी हुन सक्ने भयो, कर्म धर्मका बाटाहरू पनि अगाडि बढ्न सक्ने भए। हजुरले चाहेका कुराहरू सकेसम्म पुरा हुनेछन्। मनको शान्ति, उमङ्ग पनि त्यसैमा जोडिएको छ। र अर्को कुरा मिथुन राशिका लागि चाहिँ सुखद समाचार मिल्नेछ। हजुरलाई राम्रो समाचार सुन्न पाउनुहुनेछ। त्यो भयो भने हजुरका लागि अझै सोचे अनुसारको फल, सोचे अनुसारको प्राप्ति, सोचे अनुसारको हजुरका लागि हुनेछ। र मिथुन राशिका लागि चाहिँ अरूलाई प्रभावित पारेर काम बनाउँदै हुनुहुन्छ, अरूसँग लुटेर होइन कि अरूलाई चाहिँ आफूले सकेसम्म आकर्षित गरेर काम बनाउँदै हुनुहुन्छ। त्यो नै हजुरका लागि एउटा महत्त्वपूर्ण रहनेछ। त्यो महत्त्वपूर्ण समयलाई अझै महत्त्वपूर्ण तरिकाले नै बिताउँदै अगाडि बढाउँदै जानुहोला। मिथुन राशिका लागि शुभकामना छ। मिथुन राशिका लागि शुभ अङ्क 1 रहनेछ भने शुभ रङ हजुरका लागि कलेजी रहनेछ र भाग्यको प्रतिशत हजुरका लागि रहनेछ आज 65%। अर्को राशि रहनेछ कर्कट। कर्कटका लागि समस्या भनेको उपचारका लागि धन खर्च हुन सक्छ, स्वास्थ्यमा बाधा रहला, आफ्नो पनि हुन सक्ला, अरूको पनि हुन सक्ला र पारिवारिक हुन सक्ला। कसै न कसैको स्वास्थ्यमा बाधा भएर अलि धेरै धन खर्चको अवसर रहन सक्छ। यो पनि एउटा अवसर नै हो, अरूको सेवा गर्न पाइने होइन, के गर्ने, रोगलाई पनि एउटा अवसर, एउटा संजोग मानेर अगाडि बढ्नुपर्ने बाध्यता रहन्छ। कहिलेकाहीँ भ्रमणमा समय बित्दैछ, कुनै पनि पारिवारिक भ्रमण हुन सक्छ, कुनै पनि स्थानमा हजुरले एउटा राम्रो भ्रमणको अवसर प्राप्ति गर्दै हुनुहुन्छ। भ्रमणशील भएर अगाडि बढ्दा हजुरका लागि राम्रो पनि छ। धार्मिक यात्रा हुन सक्ने भयो। त्यही हो, सानातिना घरेलु कामकाजमा अल्मलिनु हुँदैछ, खासै ठुलो काम गर्दै हुनुहुन्न, ठुलो डिसिजन नलिने होइन, सानैमा नै चित्त बुझाउने, सकेसम्म कम फलमा नै चित्त बुझाउँदा हजुरका लागि राम्रो हुन सक्ने भयो। र कर्कट राशिका लागि चाहिँ उपचारमा खर्च हुँदैछ, वस्त्र अलङ्कारहरू प्राप्ति हुँदैछ, धनमालको सुरक्षा गर्दै आफ्नो चिजलाई चाहिँ सकेसम्म बढावा दिँदै अगाडि बढ्नुहोला। कर्कट राशिका लागि शुभकामना। घरेलु समस्याहरू बल्झिन सक्ने भए घरायसी समस्याको समाधान गर्नुपर्ने हजुरको जिम्मेवारी नै हुन्छ। कर्कट राशिका लागि शुभ अङ्क 2 रहनेछ भने शुभ रङ हजुरका लागि आज कालो रहनेछ र भाग्यको प्रतिशत हजुरका लागि रहनेछ विशेष तरिकाले आज हजुरका लागि 65%। अर्को राशि रहनेछ सिंह राशि। सबैभन्दा हजुरको कमजोरी भनेको लेनदेन। लेनदेन कसैले पैसा दिनुभयो भने फसो, लिनुभयो भने पनि तिर्न नसकिएला। यस्तो खालको लेनदेनको विवादको समय रहेको छ। लेनदेनको विवादबाट हजुरहरू चाहिँ बच्नुपर्ने भयो। अर्को कुरा सिंह राशिका लागि सचेत रहनुपर्छ, विवादमा पर्न सकिनेछ। विवादित कर्महरू हजुरका लागि हुन सक्ने भए त्यो विवादबाट सकेसम्म बच्ने प्रयास हजुरले गर्नुभयो भने हजुरका लागि राम्रो होला। र सिंह राशिका लागि चाहिँ सवारी साधनको प्रयोगमा सावधानी अपनाउनुपर्छ। कतै सवारी साधन लिएर गाडी चलाउँदै हुनुहुन्छ भने ख्याल गर्नु पर्यो। व्यावसायिक काम राम्रो छ। इष्टदेवको पूजा उपासना, इष्टदेवहरूको कृपालाई प्राप्ति गर्दै अगाडि बढ्न सक्नुहुने भयो। व्यावसायिक काम सम्पादन हुँदैछन्, केही विवादमा फस्न सक्ने योग रहन्छ। गाडी चलाउँदा दाम्पत्य जीवनमा पनि कष्ट छ। गाडी घोडाहरू लिएर हिँड्दा अलि धेरै हजुरले ख्याल गर्नुहोला, हजुरका लागि शुभ हुनेछ। यो शुभ समयलाई सकेसम्म शुभै तरिकाले नै हजुरले अगाडि बढाउनुपर्छ भन्ने कुरा चाहिँ रहेको छ। इष्टदेवहरूलाई अलि धेरै पूजा उपासना गर्नु पर्यो, सूर्यलाई जल चढाउनु पर्यो। जब हजुरले सूर्यको जल चढाउनुहुन्छ, उपासना राम्रो तरिकाले गर्नुहुन्छ र सिंह राशिका लागि पनि विशेष तरिकाले कृपा मिल्नेछ भन्ने कुरा छ। अलि धेरै सावधानी, विशेष भनेको हजुरका लागि सावधानी नै रहनेछ। त्यो सावधानीको साथमा चाहिँ हजुरले कर्महरूलाई पूर्ण गर्दै कर्महरूलाई अगाडि बढाउँदै जानुभयो भने हजुरका लागि धेरै राम्रो हुन्छ। सिंह राशिका लागि शुभ अङ्क 6 रहनेछ भने शुभ रङ हजुरका लागि रातो रहनेछ र आज भाग्यको प्रतिशत हजुरका लागि रहनेछ 60%। अर्को राशि रहनेछ कन्या राशि। कन्याका लागि यदि यहाँनिर हेऱ्यो भने आजको दिन रोकिएका कामहरू बन्दैछन्, पठन पाठनमा लाभ रहेको छ। विशेष सभा समारोहमा पनि अगाडि बढ्ने मौका रहेको छ। आर्थिक समृद्धि मिल्दैछ। घर गाडी जग्गा जमिनका काम राम्रा छन्। काममा मातापिताको सहयोग प्राप्ति हुन्छ। कृषि चौपायाबाट लाभ हुनेछ। मान सम्मान इज्जत प्रतिष्ठा मिल्दैछ। लामो यात्रा राम्रो छ। वैदेशिक रोजगारका लागि पनि हजुर अगाडि बढ्न सक्नुहुन्छ र विदेशका कामहरू पनि सजिलैसँग बनाउन सक्ने समय हजुरका लागि बन्दैछ। विदेश स्वास्थ्य रोजगार हजुरका लागि राम्रो छ। आर्थिक अभावले भने अलि हजुरलाई सताउन सक्नेछ। आर्थिक समृद्धिबाट हजुरले ख्याल गर्नुहोला। जस्तै आर्थिक पनि कमाइ हुन्छ तर पनि बचतमा समस्या हुन्छ भन्न खोजेँ मैले। बचत गर्नका लागि धेरै कमजोर समय रह्यो। पठन पाठनमा प्रगति हुँदैछ, समय राम्रो छ। कन्या राशिका लागि शुभ अङ्क 8 रहनेछ भने शुभ रङ हजुरका लागि आज सेतो रहनेछ र भाग्यको प्रतिशत हजुरका लागि रहनेछ 70%। अर्को राशि रहनेछ तुलु राशि। तुलु राशिका लागि यहाँनिर हेर्दाखेरिमा आर्थिक आयार्जनका योगहरू बढ्दैछन्। जस्तै आर्थिक मामलाहरू हजुरका लागि सल्टिँदैछन्। जस्तै धन सम्पत्तिका चिजहरू कुनै समस्या थियो, धन रोकिएका थिए, फँसेका थिए होइन, धनमा कुनै पनि त्यस्तो खालको अपरझट चिजहरू थिए भने त्यो भने हजुरका लागि राम्रो हुँदैछ। कर्ममा सुधार हुँदैछ। कर्मिक कामहरू हजुरले गर्न सक्नुहुन्छ। कर्मिक र श्रमिक कामहरू, दुःखका कामहरू गर्न सक्नुभयो। र अर्को कुरा तुलु राशिका लागि चाहिँ तीर्थ स्थानहरूमा, तीर्थालयहरूमा, देवालयहरूमा, मन्दिरहरूको दर्शन हजुरका लागि राम्रो हुन्छ। काममा सोचे जस्तै सफलता मिल्नेछ। नयाँ काममा हात हाल्नुपर्ने समय रहेको छ। नयाँ कामहरूमा पनि जोस, जाँगर र हिम्मत साहस हजुरका लागि बढ्दैछ। तुलु राशिका लागि भाग्य उन्नतिको समय रहेको छ। भाग्य प्रगतिबाट चाहिँ हजुरलाई कसैले पनि रोक्न सक्दैन, कसैले पनि छेक्न सक्दैन। हजुरले आफैले आफ्नो बलद्वारा नै विशेष प्रगति गर्न सक्दै हुनुहुन्छ भन्ने कुरा हजुरका लागि रहेको छ। त्यही भएर लक्कीको समय छ, हजुरका लागि शुभकामना छ। तुलु राशिका लागि शुभ अङ्क 5 रहनेछ भने शुभ रङ हजुरका लागि रातो रहनेछ र भाग्यको प्रतिशत हजुरका लागि आज रहनेछ जम्मा 80%। अर्को राशि रहनेछ वृश्चिक राशि। वृश्चिकका लागि चाहिँ दिन मनोरञ्जनपूर्ण ढङ्गबाट बित्नेछ। उत्साह, उमङ्ग, जाँगर, हौसलाबाट बित्नेछ र घर गाडी जग्गा जमिनका योगहरू राम्रा छन्। आर्थिक लेनदेनका कारोबारहरू शुभ रहन सक्ने भए वृश्चिक राशिका लागि प्रतिस्पर्धीहरूलाई जितेर अगाडि बढ्दै हुनुहुन्छ। जस्तै कुनै पनि कामहरूमा चाहिँ प्रतिस्पर्धा गर्नुपर्नेछ बाध्यताले होइन, कहिलेकाहीँ त्यस्तो कारण हुनसक्छ नि प्रतिस्पर्धा गर्नुपर्ने, प्रतिस्पर्धाका कामहरू गर्नुपर्ने, त्यस्तो छ भने हजुरका लागि त्यो राम्रो छ। कसैबाट लेनदेनका कुराहरू होलान्, प्रतिस्पर्धात्मक कामहरू होलान्, घर गाडी जग्गा जमिनका कुनै कामहरू होलान्, हजुरका लागि राम्रो। व्यावसायिक काममा भने केही न केही चुनौती रहन सक्छ। व्यावसायिक प्रतिस्पर्धा कमजोर, अन्य पढाइका प्रतिस्पर्धा हुन सके होइन, केही हुन सक्यो त्यस्तो, त्यसबाट चाहिँ हजुरका लागि प्राप्ति हुन सक्छ। हजुरका लागि शुभकामना छ। विदेशको यात्रा शुभ, विदेशका कर्महरू राम्रा छन्। जोस जाँगर हिम्मत साहस बढ्दैछ। सबैभन्दा जरुरी भनेको हिम्मत साहस र जोस जाँगरको त्यो हजुरका लागि मिल्दैछ। शुभकामना। वृश्चिक राशिका लागि शुभ अङ्क 4 रहनेछ भने शुभ रङ हजुरका लागि निलो रहनेछ र भाग्यको प्रतिशत आज हजुरका लागि रहनेछ 75%। अर्को राशि रहनेछ धनु राशि। धनु राशिका लागि बोलीको भरमा काम सम्पादन हुनेछ। मिठो बोल्नुहुन्छ, ठिक छ, ततमम भनेर बोल्नुहुन्छ, काम बिग्रन सक्यो। बोलीलाई जति मिठो र पोजिटिभ बनाउनुहुन्छ त्यति नै समयको साथ रहन्छ भनिएको छ। स्वास्थ्य सबल रहनेछ, काममा फाइदाको योग नै छ। अनि व्यापारमा भने हजुरका लागि कम फाइदा छ। व्यापार व्यवसायमा कम फाइदा भए पनि अरूको विश्वास गरेर कामहरू बनाउन सक्नुहुन्छ। बोलीको भरमा काम बन्दैछ। हजुरको विचारलाई चाहिँ पवित्र बनाउनु भयो, राम्रो छ। विचार राम्रो बनाउने, बोली मिठो बनाउने अनि काममा चुनौती देखिए पनि प्रतिस्पर्धाबाट लाभ मिल्दैछ। आफन्तजनहरूको सहयोग सपोर्टले हजुरले राम्रा राम्रा कामहरू बनाउन सक्ने समय रहेको छ। धनुराशिका लागि मान सम्मान, इज्जत प्रतिष्ठा सँगसँगै आर्थिक समृद्धिका बाटाहरू पनि सफल हुँदैछन्। त्यही भएर त्यो समृद्धिमूलक काम गर्नुहोला, अगाडि बढ्नुहोला। हजुरका लागि शुभकामना। धनुराशिलाई अनौठो समय छैन, राम्रै समय छ। प्रतिस्पर्धाबाट लाभ, पशुपालन कृषिको समय पनि हजुरका लागि राम्रो छ। पशुपालन कृषिहरू गरेर धनार्जन गर्न प्रशस्त रूपमा सक्नुहुनेछ। धनुराशिका लागि शुभ अङ्क 9 रहनेछ भने शुभ रङ हजुरका लागि आजको दिनमा रातो रहनेछ र भाग्यको प्रतिशत हजुरका लागि रहनेछ 65%। अर्को राशि रहनेछ मकर। मकरका लागि आम्दानी बढ्दैछ। उठ्नुपर्ने रकमहरू पनि उठ्न सक्छन्, झकझगाउँदै राख्नुहोला। ढोकामा जान चाहिँ नछोड्नुहोला, कतैबाट उठ्न सक्ला होइन, अनि ठ्याक्कै राशिफल पुग्यो भन्ने खालको हुनसक्छ। किनकि मेहनत त गर्नु पर्यो, प्रयास गर्नु पर्यो, प्रयासमा आम्दानी हुनसक्छ। आम्दानी सञ्चय गर्न चाहिँ सकिँदैन, फेरि एकतिरबाट आयो भने अर्कोतिरबाट जान्छ। प्वाल परिरहेका छन्, त्यो प्वाल टाल्नुपर्छ। आकर्षक उपहारका योगहरू बढ्दैछन्। हजुरलाई प्रशंसा गर्नेहरू, हजुरलाई माया गर्नेहरू, हजुरलाई साथ दिनेहरू प्रशस्त रूपमा बढिरहेका छन्, आत्तिनु परेन। र मकर राशिका लागि आम्दानी बढ्दैछ, कामको सुधार हुँदैछ। पहिलाभन्दा आज अलि धेरै जोस जाँगर हिम्मत साहस पनि बढेको अनुभूति चाहिँ हुनेछ। त्यही भएर आत्तिनु परेन, हजुरलाई सफल योग बन्नेछ। र नजिकका व्यक्तिहरू नजिकै छन्, आम्दानी बढ्दैछन्, उठ्नुपर्ने रकम उठ्नेछ, शिक्षा स्वास्थ्य ठिकै रहनेछ। मकर राशिका लागि शुभ अङ्क 8 रहनेछ भने शुभ रङ हजुरका लागि आज हरियो रहनेछ र आज भाग्यको प्रतिशत हजुरका लागि रहनेछ 55%। अर्को राशि रहनेछ कुम्भ राशि।
कुम्भका लागि सामाजिक कामहरू राम्रा छन्, मौकाको फाइदा लिँदै हुनुहुन्छ, हजुरले मौकाको फाइदा उठाउँदै हुनुहुन्छ। व्यापार व्यवसाय राम्रा छन्, लेनदेनमा विवाद होला अनि कर्मफल प्राप्ति हुँदैछ, अधिकार प्राप्ति गर्दै हुनुहुन्छ। यदि अधिकार हजुरले पाउन चाहनुहुन्छ, कुनै चिजहरू गुमाउनु भएको छ त्यसलाई चाहिँ रिपिट पाउन चाहनुहुन्छ भने हजुरका लागि राम्रो समय रहने हो। अर्को कुरा यहाँनिर कुम्भ राशिका लागि अलि धेरै खानपानमा ध्यान दिनुपर्छ, स्वास्थ्यमा केही न केही बाधा होला। शिक्षा राम्रो छ, उत्साहमा कमी आउला, अलि जाँगर नहुने कि हे दिन गयो, हिजो पनि गरेको हो, आज पनि गरेको हो, यस्तै छ, केही छैन भन्ने खालको रहन सक्यो। त्यही भएर अलि धेरै मेहनतमा ध्यान दिनु पर्यो, हौसला बढाउँदै जानु पर्यो, आफ्नो कर्मको बुलन्द बढाउँदै जानु पर्यो, भविष्यलाई हेर्दै जानु पर्यो र आफ्नो जितलाई चाहिँ अगाडि बढाउनु पर्यो भनिएको छ। कुम्भ राशिका लागि पनि शुभकामना। कुम्भ राशिका लागि शुभ अङ्क 4 रहनेछ भने शुभ रङ हजुरका लागि कलेजी रहनेछ र भाग्यको प्रतिशत आज हजुरका लागि रहनेछ 60%। अर्को राशि रहनेछ अन्तिम राशि मीन राशि। नयाँ काम पाउने योग बनिरहेको छ हजुरका लागि। विश्वास जितेर अगाडि बढ्दै हुनुहुन्छ, अरूको अपुरा कामहरू बन्नेछन्, अधुरा कामहरू बनाउँदै हुनुहुन्छ। अनि व्यावसायिक काम पनि राम्रो छ, व्यापार बिजनेस र व्यावसायिक कामले बहुत साथ दिँदैछ। आफ्नै कामहरू, अरूका कामहरू नोकरी गर्ने भन्दा पनि व्यापार व्यवसाय बिजनेसका कामहरूले हजुरका लागि विशेष सपोर्ट दिने अवस्था छ। अनि धनको लाभ हुनेछ प्रशस्त रूपमा, आँटेका र ताकेका कामहरू हजुरका लागि पूर्ण छन्। हिम्मत साहस जोस जाँगर बढ्नेछ। शिक्षा राम्रो छ, स्वास्थ्यमा केही न केही बाधा, प्रयासहरू राम्रा छन्, मेहनतहरू अगाडि बढाउँदै जानुहोला। मेहनत गरेको खण्डमा हजुर सफल बन्दै हुनुहुन्छ। मीन राशिका लागि शुभ अङ्क 6 रहनेछ भने शुभ रङ हजुरका लागि आज कलेजी रहनेछ र भाग्यको प्रतिशत हजुरका लागि रहनेछ जम्मा 80%। प्रिय भक्तवृन्दहरू, हजुरले दैनिक राशिफल, दैनिक पञ्चाङ्ग भद्राको बारेमा अनि अर्को कुरा चाहिँ भद्राको दिन रहेको छ भनेर मैले जानकारी गराएँ। दैनिक पञ्चाङ्गमा पनि जान्नुभयो अनि सदबीज छर्ने दिनको बारेमा पनि जान्नुभयो हजुरले, बाला चतुर्दशीको बारेमा पनि जान्नुभयो, दियोको बारेमा पनि जान्नुभयो, दियो कसरी बाल्ने सम्पूर्ण कुराहरू यो भिडियोमा मैले दिएको छु। अन्य भिडियो पनि हेर्दै जानुहोला। म बिदा हुन्छु। जय भोलेनाथ, जय शम्भु, श्री हरि।